Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम करियर होराइजनमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरौला। शिक्षा क्षेत्रका विभिन्न विषयमा, विभिन्न पाटोहरूमा, विभिन्न आयामहरूमा बहस गर्ने यस कार्यक्रममा आज पनि म फरक विषय र फरक व्यक्तिका साथ उपस्थित भएको छु। आज मेरो अतिथिको रूपमा हुनुहुन्छ डाक्टर बसन्त प्रसाद अधिकारी, शिक्षाविद। विगत 42 वर्षदेखि निरन्तर नेपालको शिक्षा सुध्रिनुपर्छ भन्ने विषयमा वकालत गर्दै आउनुभएको छ र विभिन्न कालखण्डमा, विभिन्न समयमा चाहिँ उहाँले विभिन्न विद्यालयमा रहेर त्यहाँको शिक्षा सुधारको लागि, गुणस्तर शिक्षाको लागि चाहिँ लामो आफ्नो मेहनत, आफ्नो परिश्रम खर्चिनु भएको छ। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ।
नमस्कार।
आज अब यहाँलाई मैले भूमिकामा पनि जोडेँ अलिकति, 42 वर्षदेखि निरन्तर चाहिँ नेपालको शिक्षा सुध्रिनुपर्छ भनेर लागिराख्नु भएको छ होइन। अलिकति यहाँसँग आज छलफल गर्न खोजेको विषय चाहिँ राष्ट्रकै केही मुद्दाहरूमा छलफल गरौँ भन्ने लागेको छ। विशेष गरी सामुदायिक विद्यालय राज्यले ठुलो लगानी गरेको छ, यद्यपि अब त्यो पर्याप्त छैन भन्ने पनि कता कता बुझाइ प्राज्ञिक बहसहरू हुने गरेका छन्। 10%ले पुग्दैन भन्ने खालको पनि छ। तर सामुदायिक विद्यालयमा जति लगानी गरिएको छ त्यो लगानी गरे बापतको चाहिँ जुन प्रतिफल पाउनुपर्ने हो आम नागरिकले, आम विद्यार्थीहरूले, आम अभिभावकहरूले, त्यो हामीले पाउन सकेका छैनौँ। खासमा चुरो समस्या चाहिँ कहाँनिर छ?
प्रश्न चाहिँ असाध्यै राम्रो गर्नु हो है। अब यसको अब धेरै लामो आन्सर भए पनि म मेरो तर्फबाट सटिक रूपमा म प्रयास गर्छु। अब नम्बर 1, यसको मेन चुरो भन्ने कुरा के छ भने एक नम्बर त त्यसभित्र अध्यापन गराउने शिक्षकहरूमा जान्छ। नेपाल सरकारले देशको ठुलो धनराशि त्यसमा खर्च गरेको छ। तपाईँले प्रश्न गरेको एकदम सही छ। त किन त्यसले आउटकम आएन? फर इक्जाम्पल अहिलेको एसईईमा हेर्नुहोस्, जम्मा धेरै कम विद्यार्थीले ए प्लस ल्याउन सुरु भएको छ, about 3700 plus. If you compare with the same result of the institutional school, it is more than 37,000 plus. So it is definitely there is some obstacle, some problems. So I want to clear it in Nepali. सबभन्दा पहिले शिक्षक साथीहरूमा अहिलेसम्म के हुन सकेन भने यो मैले पढाउने विषय हो, यो विषयमा राम्रो भएन भने मेरो दायित्व गुम्छ, म नैतिक रूपमा चाहिँ तल पर्छु र मैले नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने खालको भावनाको विकास हुन सकेन
अथवा कामप्रतिको डेलिगेसन
डेलिगेसन भएन। त म यसलाई खोताल्दैछु। के छ भने स्कुल जाने, पढाउने, आउने, तर जबसम्म एउटा शिक्षकलाई उहाँले आफूले पढाएको विषयप्रति जिम्मेवारीको महसुस हुँदैन, करोडौँ धनराशि खर्च गरौँ, धेरै अरू प्रयास गरौँ, सबभन्दा पहिले चाहिँ शिक्षक आफैमा त्यो खालको भावनाको विकास हुनुपर्छ। एक त्यो अहिलेसम्म भएको पाइँदैन, मेरो अनुभवमा अहिलेसम्म भएको पाइँदैन। दुई नम्बर, हरेक देशमा नीति नियम हुन्छ, तर हाम्रो देशमा के भयो भने सामुदायिक विद्यालयमा पढाउने शिक्षक साथीहरू उहाँलाई प्रशस्त तालिम छ, उहाँलाई के चाहिँ छैन, they have everything, राम्रो डिग्री छ, तर के भने उहाँहरूलाई कन्ट्रोल गर्ने mechanism is a really very weak.
शिक्षक आफैमा एउटा रोल मोडल हो हैन। विद्यार्थीले त्यो शिक्षकलाई हेरेर उसले आफ्नो भविष्य निर्धारण गर्ने, भविष्यमा म के बन्छु अथवा त्यो सरको चाहिँ मलाई लगाउने स्टाइल, बोल्ने स्टाइल अथवा उहाँले पढाउने स्टाइल, उहाँले बुझाउने स्टाइल यो मनपर्छ, उहाँ जस्तो बन्छु भन्ने खालका कतिपय विद्यार्थीहरू पनि भेटिन्छन्। तर त्यो एउटा शिक्षक, सामुदायिक विद्यालयमा जाने शिक्षक चप्पल पड्काउँदै जाँदा उसले आफ्नो पर्सनालिटीदेखि लिएर सरले अघि जोड्नु भएको जस्तै सिक्ने जुन चाहना हुन्छ नि, उत्कट चाहना, मैले चाहिँ सिक्नुपर्छ, म अपडेटेड हुनुपर्छ, अहिलेको ग्लोबल वर्ल्ड, ग्लोबल भिलेजको समय छ होइन, त्यही अनुसार चाहिँ म अपडेट हुनुपर्छ, प्रविधिमा त्यत्तिकै अपडेट हुनुपर्छ, अनि मात्रै अहिलेका नयाँ विद्यार्थीले चाहिँ अहिलेको समय सुहाउँदो शिक्षा पाउँछन् भन्ने खालको सोचतिर चाहिँ खासै शिक्षकहरूले ध्यान दिएको जस्तो मलाई लाग्दैन।
लागेन त हुनुहुन्न। तपाईँले भनेको एकदम सही हो। जस्तै मैले धेरै कुरा तपाईँले उठाउनु भयो, म त्यसमा सहमत छु। त्यो कुरो के छ भने उहाँहरूमा मैले भने नो मोटिभेसन, त्यसमा नो डाउट। अर्को कुरा आयो नि, शिक्षा हाम्रो देशको शिक्षा नेपालमा मात्रै बिक्री होइन। यो अहिले त it is, यो त ग्लोबलाइज वर्ल्डमा हामीले दिएको शिक्षा हरेक क्षेत्रमा गएर बेच्नु पर्यो। त हाम्रो शिक्षा यहीँनिर थोरै म अलिकति कोट्याउन चाहेँ, हाम्रो शिक्षा कस्तो छ, कस्तो छ, हामीले कस्तो दिइरहेका छौँ। एक नम्बर, हामीले दिएको शिक्षा मात्र सैद्धान्तिक ज्ञानमा आधारित छ। अनि मैले यो भन्न खोजिनँ सैद्धान्तिक ज्ञान आवश्यक छ, तर के छ भने सैद्धान्तिक ज्ञान र प्र्याक्टिकल स्किललाई सँगसँगै डोर्याएर अगाडि लान सकियो भने विद्यार्थीमा हामी जीवन उपयोगी चाहिँ स्किल दिन सक्छौँ। त एकदम विडम्बना छ। तपाईँ एउटा सानो इक्जाम्पल मैले दिन चाहेँ। तपाईँ हाम्रो नानी बाबुहरूलाई एउटा सानो स्पेलिङ सोध्न चाहेँ, भन्नुहोस् त, अनि एप्पलको स्पेलिङ के हो भनेर सोध्नुहुन्छ, ड्याड ममले सोध्नुहुन्छ, बच्चाले राम्रोसँग भन्नुहुन्छ एपिपिएल एप्पल, पर्फेक्ट, मेरो छोरो कस्तो ज्ञानी, छोरी कति सिपालु, बट that is wrong. किन रङ भनेदेखि उहाँको बच्चालाई एप्पलको स्पेलिङ खर्र आउँछ, लेख्न आउँछ, बोल्न आउँछ, तर एप्पल ल्याएर अगाडि राखिदिनु भयो भने र सोध्नुहोस् यो के हो भनेर सोध्नु भने फल भन्नुहुन्छ, भन्नुपर्ने के थियो त एप्पल भन्नुपर्ने, स्याउ भन्नुपर्ने थियो नि। That's the gapping. त्यो अत्यन्त आवश्यक छ। किनभने हामी धेरै कुरा हाम्रो शिक्षा अति धेरै घोकन्ते भयो, हाम्रो शिक्षा अति धेरै मार्केटेबल भयो, कसरी चाहिँ ए प्लस ल्याउने, पत्रिका निकाल्ने, न्युजमा दिने र फैलाउने, न कि त्यसको सिप विद्यालयले के सिक्नुभयो जान सकेन। जस्तै मैले 42 वर्षको अन्तरालमा मैले एकदम दुःखदका साथ भन्नुपर्छ, म धेरै सरकारी स्कुल पढाएँ, धेरै प्राइभेट स्कुल पढाएँ, धेरै ठाउँ पढाएँ, आजसम्म एकजना अभिभावक मलाई सोध्न आउनु भएन कि मेरो छोरा अथवा छोरीले के स्किल सिक्नुभयो। They never ask me, I'm sorry for that. त उहाँले के सोध्नु भने कति पर्सेन्ट ल्याउनु, मेरो छोराले कति ल्याउनु भयो, कति पर्सेन्ट ल्याउनु भयो, ए प्लस ल्यायो मात्र उहाँहरूमा। त्यस कारणले गार्जेनहरू पनि अब सुध्रिनु जरुरी छ, स्कुलमा गएर शिक्षकलाई घचघचाउनु जरुरी छ कि what their childrens are really learning life long skill. त्यस कारण हाम्रो शिक्षा जीवनोपयोगी छैन। म एकदम दुःखका साथ भन्छु, हामीले बेचिरहेको सर्टिफिकेट बेरोजगार जन्माउने सर्टिफिकेट बेचिरहेका छौँ। कति प्रतिशत मैले जिम्मा लिनु पनि आज नेपालको सिटिजनको हिसाबले, एउटा शिक्षाविदको हिसाबले मैले पनि जिम्मा लिनुपर्छ, त्यसको जिम्मेवार चाहिँ म लिन तयार छु, तर हामी बेरोजगारको सर्टिफिकेट बेचिरहेका छौँ।
जीवन उपयोगी शिक्षाको कुरा उठाउनुभयो। अब अहिले विशेष गरी हामीले सहरी क्षेत्रमा हेर्ने भने गाउँमा त छैन, जेनतेन चलेका छन् विद्यालयहरू, सरकारी विद्यालयहरू जेनतेन, प्राइभेट पनि जेनतेन त्यहाँ भएका केही शिक्षकको आरोप होइन, यो रियालिटी हो होइन। जीवन उपयोगी शिक्षाको कुरा गरिरहँदाखेरि कतिपय विद्यालयहरूले भ्यालु बेस्ड एजुकेसन, जीवन उपयोगी लाइफ स्किल डेभलपमेन्ट भनेर कतिपयले ठुल्ठुला होर्डिङ बोर्डदेखि लिएर विज्ञापनहरू गर्नुहुन्छ। यहाँ दिइरहेको शिक्षा तपाईँले पक्कै पनि हेर्नु भएको होला, कस्तो खालको जीवन उपयोगी उहाँहरूको विज्ञापन गर्ने शैली अथवा अहिलेको समयको माग त यो हो, तर हाम्रो विज्ञापन शैली चाहिँ त्यो हुन्छ भन्ने खालको हिसाबले गर्नुभएको छ कि वास्तवमा जीवन उपयोगी शिक्षा चाहिँ के हो?
अब जीवन उपयोगी शिक्षा मैले सानो एकदम छोटो इक्जाम्पलबाट लिन्छु। जीवन उपयोगी शिक्षा भन्ने बित्तिकै हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जुन खालको शिक्षा दिन्छ, एउटा सर्टेन लेभल उहाँहरूले पार गर्नुहुन्छ। सर्टेन लेभल पार गरिसकेपछि उहाँहरूले गएर कर्मक्षेत्रमा काम गर्दा आवश्यक पर्ने सिपहरूलाई भन्छ। जस्तै तपाईँ भन्नुहोस्, एउटा आइटीमा +2 पास गर्नुभएको एकजना विद्यार्थीले IT सेक्टरमा जाँदा त्यो IT स्किलहरूलाई उहाँले चाहिँ आफ्नो कार्यक्षेत्रमा प्रयोग गर्न जान्नु पर्यो। म के भन्न चाहन्छु भने हामीमा के छ भने एकदम मलाई साह्रै दुःख लाग्छ, म देशको नागरिक हुँ, म नेपाललाई माया गर्छु, तर मलाई साह्रै दुःख लाग्छ। एउटा मास्टर डिग्री पास गर्नुभएको एकजना कोही शिक्षकमा आउनुहुन्छ, दुःखदका साथ भन्छु, उभिएर 2 मिनट एक लाइन इङ्ग्लिसमा बोल्न सक्नुहुन्न। मैले के दिएँ र मैले के पढाएँ म आफैलाई प्रश्न गर्न चाहन्छु मलाई। त्यस कारणले हाम्रो शिक्षामा चाहिँ हामीले युगान्तकारी परिवर्तन ल्याउनु जरुरी छ कि केमा भन्दा लाइफ लङ स्किल, हामीले जीवन उपयोगी स्किल सिकाउनु पर्यो।
अब यसमा अलिकति के कन्फ्युजन होला भने जीवन उपयोगी शिक्षा र जीवन उपयोगी शिक्षामा दुईवटा कुराहरू, अब सरले भने जस्तै कुनै व्यक्तिले IT पढेर गयो, त्यो त्यही क्षेत्रमा चाहिँ अलिकति दखल भएर निस्क्यो, उसले व्यावसायिक भयो, त्यहीँबाट उसले आफू जीवनयापन गर्यो, त्यो एउटा जीवन उपयोगी शिक्षा हो होइन।
अर्का थरीले कसरी पनि डिफाइन गर्छन् भन्दाखेरि लाइफ लर्निङ स्किल पनि भन्छन् त्यसलाई, जीवन उपयोगी नै पर्यो त्यो पनि। त्यसले चाहिँ घरमा आफ्नो दैनिक जीवन चलाउँदाखेरि आइपर्ने जे जे समस्याहरू छन् ती सामान्य समस्याहरूदेखि लिएर जीवनलाई सहज बनाउने खालका चाहिँ आवश्यकताहरू चाहिँ सजिलैसँग परिपूर्ति गर्न अथवा त्यसलाई चाहिँ मेन्टेनेन्स गर्न सक्ने खालको शिक्षा चाहिँ जीवन उपयोगी शिक्षा हो भन्ने खालको डिफाइन पनि मैले कता कता भेटेको छु। यो दुईवटा बिचको फरक के हो?
मैले तपाईँको कुरासँग पनि म सहमत छु, होइन। कुरो के हो भने त्यो करिब करिब मैले भनेको तपाईँले भनेको चाहिँ बाटो एउटै हो, खालि डिफाइन मात्रै फरक भयो। म के भने मैले सानो इक्जाम्पल दिएँ जीवन उपयोगी शिक्षाको। कक्षा 5 को सोसल स्टडीको लेसन 4 अथवा 5 मा आवर फ्यामिलीको बारेमा एउटा लेसन छ, म त्यहाँबाट जोड्छु। हाम्रो शिक्षा कस्तो छ भने मैले जीवन उपयोगी शिक्षा के हो म त्यसबाट जोड्न चाहन्छु। त्यहाँ लेखेको छ रामको फ्यामिलीमा यतिजना हुनुहुन्छ, यहाँ बस्नुहुन्छ, यो ठाउँमा पर्छ, यहाँ छ, आमा बाबा हुनुहुन्छ, अनि आमा चाहिँ यति वर्ष हुन्छ, बाबा यसो गर्नुहुन्छ। हामीले अहिलेसम्म के पढायौँ भन्दा त्यो लेसन कण्ठ, रामको फ्यामिलीमा कतिजना हुनुहुन्छ भनेर प्रश्न सोध्नु हाम्रो विद्यालयमा 5, 6, 7 एकदम डेफिनेटली आन्सर दिनुहुन्छ।
कण्ठ बनायो।
रामको बाबा के गर्नुहुन्छ, he is a farmer, he is a businessman, एकदम पर्फेक्टली भन्नुहुन्छ। तर वहीँ विद्यार्थीलाई तपाईँले तपाईँ घरमा कतिजना हुनुहुन्छ, तपाईँ बाबाले के गर्नुहुन्छ, तपाईँ मम्मी के गर्नुहुन्छ सोध्नुहोस्, there is no answer. मैले के मेरो चाहिँ भनाइ के हो भने त्यो रामको फ्यामिलीको बारेमा सिकाइएको लेसनले उसको आफ्नो दैनिक जीवनसँग त्यसलाई लगेर लिङ्क गरिदिनु पऱ्यो टिचरहरूले, साथीहरूले त्यसलाई जोडिदिनु पऱ्यो, जसले गर्दा उहाँले त्यो लेसन पढेर लाइफ स्किल चाहिँ आफ्नो घरको बारेमा जान्न सक्नु पऱ्यो। अब यो जमाना छैन त्यहाँ Ram, how old is Ram, how many members are there Ram families, and what does Ram father do, that is a nonsense questions. के हुनु पऱ्यो भन्दा त्यो लेसन पढाएर यतापट्टि रियल स्टुडेन्टको लाइफसँग म्याच हुने खालले हामीले स्किल डेभलप गऱ्यौँ भने त्यहाँदेखि बिस्तारै हजुरले भने जस्तै अनि लाइफ स्किल बिस्तारै डेभलप हुँदै अनि अहिले मैले इक्जाम्पल दिए जस्तै IT स्किलमा आएर रहन्छ। तर लाइफ स्किलको सठिक परिभाषा भन्ने बित्तिकै विद्यार्थीहरूले एउटा सर्टेन लेभल पास गरिसकेपछि त्यहाँबाट सिकेको सिपले आफ्नो जीवनमा जहाँ गएर कार्यक्षेत्रमा काम गर्न चाहनुहुन्छ त्यो कार्यक्षेत्रमा उहाँले सजिलैसँग काम गर्न त्यो स्किल इम्प्लिमेन्ट गर्नु पऱ्यो। मलाई सानो यसमा थोरै जोड्न चाहेँ, बाहिर विदेशमा चाहिँ म्याथमेटिक्सको कुरा हेरेँ मैले पढाउँदा म्याथमेटिक्सको चाहिँ फर्मुला नेसनल इक्जाममा म्याथमेटिक्सको फर्मुला पहिले माथि दिएको हुन्छ, यही माथि पेपरको माथि सो त्यो होल क्वेसन गरुन्जेल आवश्यक पर्ने स्ट्रक्चर फर्मुला सबै दिएको हुन्छ। किन त्यस्तो दियो भन्दा त्यो फर्मुला घोकेर कण्ठ पार्दैमा लाइफ हुँदैन। किन दियो भन्दा त्यो बच्चाले त्यो हेरेर त्यहाँ इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ कि सक्नु हो, that's the very important thing. त्यो चिज मैले चाहिँ अभाव हामीले देखेको छु।
जस्तो अलिकति अब यही कुरा गर्दाखेरि परीक्षा प्रणालीको पनि सामुदायिक विद्यालयसँग पनि यो लिङ्क हुन्छ होइन। हामीले किन विद्यार्थीहरूलाई उत्कृष्ट बनाउन सकेनौँ अथवा ग्लोबल वर्ल्डमा ग्लोबल मार्केटमा बिक्न सक्ने बनाएनौँ भन्ने खालको कुरा रहला। सँगसँगै जीवन उपयोगी शिक्षाको कुरा गरिरहँदाखेरि परीक्षा प्रणाली 3 घन्टाले एउटा विद्यार्थीको मूल्याङ्कन गर्न सक्छ भन्ने खालको प्रश्न यो दुइटैमा जोडिन्छ। के साँच्चै नेपालको परीक्षा प्रणाली दोषी हो अथवा यसलाई सुधार्नको लागि के गर्नुपर्छ?
अब परीक्षा प्रणाली दोषी भन्दा पनि यसलाई सुधार्न के गर्नुपर्छ भन्दा चाहिँ सान्दर्भिक होला मेरो विचारमा। असाध्यै राम्रो प्रश्न गर्नुभयो। अब परीक्षा त हरेक ठाउँमा हुन्छ, हरेक देशमा हुन्छ, आफ्नो रुल्स हुन्छ, रुल्स हुन्छ, 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 1 घन्टा हुन्छ, परीक्षा लिनुपर्छ, त्यसमा दुई मत छैन। तर के रह्यो भन्दा हाम्रो चाहिँ विद्यार्थीहरूको सिपको मूल्याङ्कन गर्ने एउटा मात्रै मेजरिङ रड चाहिँ परीक्षा भयो र अरू हामीले कुनै पनि दृष्टिकोणबाट हाम्रा बाल बच्चा, हाम्रा बाबु नानीको चाहिँ स्किल डेभलप, स्किल टेस्ट गर्ने चाहिँ हामीसँग मेकानिजम छैन जुन हामीलाई आवश्यक छ।
परीक्षा भयो।
सानो इक्जाम्पल दिएँ, हजुरले अहिले म उठाउनु भएको थियो, एसईमा तपाईँको 25 मार्क, म जोड दिएँ अहिले, एसईमा 25 मार्क तपाईँको हरेक विषयको except mathematics still we have in practice है।
म आउँथेँ त्यसमा। हजुर। अरूमा 75 को इक्जाम हुन्छ, अरू बाँकी तपाईँको प्र्याक्टिकल अभ्यासबाट दिनुपर्ने भनेर पाठ्यक्रममा छ।
अनि हुन्छ, अब ठिक छ। तर के छ भने अहिलेसम्मको trend, if I am not wrong, मलाई अहिलेसम्मको ट्रेन्ड त्यो एसईको मार्क चाहिँ फर्म भरेर सबै ठाउँमा बुझाउनु पर्छ 25 नम्बरको प्र्याक्टिकल मार्क कहिले भरिन्छ भन्दा भोलि फर्म बुझाउनु छ भने मोस्टली आज भरिन्छ। र कसरी भरिन्छ, कि एकाउन्टेन्टले 25मा ढक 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 25 आएर पठाइदिनुहुन्छ कि कुनै टिचरले भरेर पठाउँछ। भनेको त्यसै गर्ने भए त अनि चाहिँ 100 के पूर्णाङ्कलाई 27.5 बनायो भने किन चाहियो? Why we need that 25? मैले भने त्यसको मेकानिजम चाहियो, त्यसमा स्किल टेस्ट गर्ने क्राइटेरिया चाहियो, त्यसको सुपरभिजन हुनु पऱ्यो भनेपछि त्यो नभएको कारणले गर्दा हाम्रो विद्यार्थीहरू विशुद्ध एउटा परीक्षा मात्रै भर परेर त्यसको मूल्याङ्कन गर्नु परेको छ। मैले भने स्कुल लेभलमा पनि मैले 5 वर्ष यो खालको मैले 5 वर्ष रिसर्चमा हेरेँ, मैले रिसर्च बेसमा 5 वर्ष प्र्याक्टिस गरेँ। 5 वर्ष प्र्याक्टिस गर्दा एउटा 3 देखि 4 वर्षको नानीले माइक्रोफोन हातमा लिएर 5 मिनटसम्म बोल्न सक्यो। मसँग सयौँ भिडियोहरू छन्। भनेपछि हाम्रा बाबु नानीहरूलाई त्यो 25 नम्बरको स्किल नेपाल सरकारले, स्थानीय सरकारले के बुझिदिनु पऱ्यो भन्दा त्यो 25लाई चाहिँ एउटा राइट मेकानिजम बनाएर त्यहाँबाट स्किल डेभलप गरिदिनु पऱ्यो, न कि त नम्बर दिने। अनि एउटा साह्रै मलाई भित्र बिजेको कुरा के भने यो हरेक विषय 25 मार्क छ। अब अहिले विद्यार्थीहरूमा के रह्यो भन्दा फेल हुँदैन भन्ने खालको एउटा कन्सेप्ट रह्यो। त्यसले गर्दा विद्यार्थीमा पढ्ने पटक्कै मोटिभेसन नभएको। र म एउटा कुरा के भन्न चाहन्छु, अहिलेसम्म भएको छैन र अहिलेसम्म हुनेवाला छ भनेर कुरा आइरहेको छ। What to do about mathematics 25 mark? अब म्याथमेटिक्समा 25 नम्बर दिने कि नदिने, यो प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण छ। मेरो विचारमा यो म्याथमेटिक्समा तपाईँले 25 नम्बर अब फेरि प्र्याक्टिकल दिनुभयो भने म्याथमेटिक्सको स्ट्यान्डर्ड अहिलेको भन्दा 25 देखि लिएर 50सम्म डाउन हुन्छ। त्यस कारणले म के भन्छु, मेरो व्यक्तिगत कुरा हो, अब कति म्याथमेटिक्स पढाउने साथीहरू रिसाउनु हुन्छ, यो कस्तो चाहिँ मान्छे अरूलाई दुनियाँले 25 नम्बर दिनु हामीलाई दिनु, म्याथमेटिक्समा 25 मार्क दिन हुँदैन। किन हुँदैन भने जब 25देखि त 7 ल्याएपछि त पुग्यो त। अनि चाहिँ विद्यार्थीले उसै त हाम्रो देशमा 1 नम्बर म्याथ, दोस्रो इङ्ग्लिस अनि साइन्स, भर्खर अस्ति पत्रिका निक्लेको थियो, मैले राम्रोसँग पढाएको थिएँ, डाउन। कुनै पनि वर्ष जिपी हेर्नुहोस्, चेन्ज छ, नो सिग्निफिकेन्ट भेरिएसन। त्यस कारणले गर्दाखेरि चाहिँ
यो अब अलिकति सरले उठाइहाल्नुभयो मोटिभेसनको कुरा छ नि, अहिलेको युथहरू विद्यार्थीहरूमा जुन पढ्नुपर्छ भन्ने भावना, विशेष गरी अब +2 तपाईँले गाउँमा जानुभयो भने +2 भन्दा बढी पढेको यदि त्यो एकदम एक्सेप्सनल केसमा मात्रै तपाईँले त्यहाँ भेट्नुहुन्छ युवाहरू, अरू बाँकी अलिअलि पढ्न चाहनेहरू काठमाडौँतिर अधिक सहरतिर, बाँकी रहेका सबै खाडी मुलुक। पढाइप्रतिको त्यो मोह अथवा पढाइप्रतिको त्यो यो पढेपछि चाहिँ अलिकति हुन्छ है भन्ने खालको सोच चाहिँ हराउँदै गयो विद्यार्थीमा। के भयो, के कारण हो यो? हाम्रो सामाजिक संरचना भनौँ अथवा बाध्यता भनौँ, के हो यो? खासमा पैसा
अब यो सबैभन्दा असाध्यै राम्रो प्रश्न गर्नुभयो। यसको अब आन्सर त सबै मैले दिन गाह्रै पर्ला, तर मसँग भए थिएँ, म प्रयास गर्छु। तपाईँको एक नम्बर के भने यो मेन्टालिटीको सबभन्दा ठुलो समस्या छ। म विद्यार्थीमा दोष दिन्न, म उहाँका बाआमाले पनि यसको बारेमा जिम्मेवार लिनुपर्छ र अब त्यसमा शिक्षकको पनि भूमिका छ र सरकारको पनि त्यसमा भूमिका छ।
शिक्षकको पनि भूमिका छ,
अब के छ भने यस्तो भयो हाम्रो समाज, यस्तो मनी माइन्डेड भयो समाज, जहाँ इथिक्स भनेको जेरो छैन।
जेरो पैसाको लागि
कसैले मान्नुहुन्छ पैसाको लागि बाउले छोरी मारेको थाहा पाउनु भएकै छ, छोरीले आमा मारेको थाहा पाउनु भएकै छ भने हाम्रो समाज कस्तो भयो भन्दा we need money, I don't mean that don't need money, तर अति धेरै चाहिँ कस्टमाइज भयो, असाध्यै मार्केटेबल भयो पैसा। पैसाको लागि मान्छेले सबै चिज बेचे। अनि त्यसको प्रभाव कहाँ पुग्यो भन्दा विद्यार्थी घरमा गयो, चोकमा जानुहोस्, गफ हुन्छ, ए तेरो छोराले कति पैसा पठायो भन् त हरिबहादुर, 1 लाख, मेरो छोराले 1,50,000। यो खालको कन्सेप्टले बिस्तारै घुम्दै गएर विद्यार्थीमा पसिसकेर विद्यार्थीलाई के भयो भन्दा सबै मनमा पैसा। तपाईँ किन 11 12, मलाई थाहा छ 8 कक्षा पढेदेखि विद्यार्थी के भन्छ भने म एससी पास के विषय पढ्ने, होटल म्यानेजमेन्ट। सुन्नुहोस् है, why hotel management? किन होटल म्यानेजमेन्ट पढेपछि त कुकिङ सम्बन्धी ट्रेनिङ हुन्छ नि, अनि बाहिर गएर कुक भन्दा उहाँहरू पहिला नै मेन्टली तयार हुन्छ। भनेपछि यो हामीले एउटा काउन्सिलिङ पनि जरुरी छ, अनि युवाहरूलाई चाहिँ त्यो खालको अपर्च्युनिटी दिनु पनि जरुरी छ। र बाआमाले पनि के छ भने म अहिले त भन्न सक्दिनँ, तर अबको 20 वर्ष पछाडि हाम्रो समाजका हरेक घरहरू बा आमा बाहेक अरू कोही हुँदैनन् र त्यो घरमा चाहिँ ती घरहरू सबै सुनसान हुन्छन् र त्यो बा आमालाई चाहिँ लगेर चाहिँ म्यानेज गर्ने त्यो बेलामा ठुलो चुनौती हुन्छ 20 वर्ष पछाडि।
अब यो अलिकति ग्रेडिङ सिस्टमको कुरा गरौँ। ग्रेडिङ सिस्टम पनि निकै एकताका त निकै ठुलो बहसको विषय बनाएको थियो, अहिले पनि अब यो त्यति सेटल भइसकेको अवस्था छैन। ग्रेडिङ विशेष गरी एससीमा ग्रेडिङलाई यो कतिपय स्कुलहरूले पनि ग्रेडिङ प्र्याक्टिस गरिरहेछन्, प्लस टूमा पनि ग्रेडिङ गरियो। तर यो हाम्रो तयारी जुन बाहिरको चाहिँ टपक्क टिपेर ल्याएर इम्प्लिमेन्ट गरिदिने सिस्टम जुनसुकै क्षेत्रमा क्या नेपाल राज्यको नीति भनौँ होइन, अब हुन त नयाँपन देखाउनलाई पनि त्यो प्र्याक्टिस गरिएको होला, तर त्यसको लागि कति तयारी आवश्यक हुन्छ, मेन्टली रूपमा अभिभावकहरू कतिको तयार छन्, विद्यार्थी कतिको तयार छन्, शिक्षकहरूले बुझे कि बुझेनन् होइन, यो कुराहरू आवश्यक थियो कि थिएन, अब समस्याहरू धेरै छन् होइन। ग्रेडिङ सिस्टम नेपालको आवश्यकता हो, कसरी ल्याइयो, यसलाई के गर्नु?
अब ग्रेडिङ सिस्टम के छ भने अब संसारका प्राय मुलुकहरूमा ग्रेडिङ सिस्टम छ, त्यसमा चाहिँ हामी सबै सहमत हुन्छौँ। तर हाम्रो ग्रेडिङ सिस्टम कस्तो भयो भन्दा हजुरले भने जस्तै copy left click copy and paste के गरिएन भन्दा चाहिँ त्यो ग्रेडिङ सिस्टम लागू गर्दा यो देशको परिस्थिति, यहाँको शिक्षाको स्तर, अभिभावकको अवस्था हरेक चिजलाई हेरेन। हाम्रो देशको शिक्षाको पोलिसीको एउटा सबभन्दा ठुलो चाहिँ अवगुण के हो भने कहिल्यै पनि बिना खोज तथा अनुसन्धानमा पोलिसी ल्याइन्छ। एउटा व्यक्तिको मन, उसको एउटा व्यक्तिमा जति स्किल छ त्यस आधार ल्याइन्छ। विदेशतिर के हुन्छ, तपाईँको हरेक पोलिसी लागू गर्नुभन्दा पहिले 5 वर्ष पहिले हरेक क्षेत्रमा अनुसन्धान हुन्छ, टेस्ट हुन्छ, टेस्ट गरेर रिफाइन गर्दै गएर अनि सबैतिरबाट ओके भएपछि बल्ल इम्प्लिमेन्ट हुन्छ। हाम्रो देशमा चाहिँ खोज तथा अनुसन्धान बिनाका शिक्षा तपाईँले भने कपी पेस्ट गरेको हुनाले यो स्टिल we have समस्या छ। अब यसलाई कसरी परिमार्जित गर्ने भन्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो। अब किनभने अब तपाईँलाई थाहा छ यो चाहिँ नेपालको ग्रेडिङ सिस्टम नेपालले चाहेर आएको होइन। यसमा अब कसैले मलाई ब्लेम लगाउनुहुन्छ उहाँको कुरा हो, नेपालले चाहेर आएको होइन, अरूले चाहेर आएको। किन अन्तमा डोनेट भएको छ, त्यो बजेटिङलाई पास गर्न पनि हामीले चाहिँ ग्रेडिङ सिस्टमलाई अगाडि लानु पर्यो। त्यस कारणले अब आइसकेको स्किललाई अब देशमा लागू भइसकेको छ, यसलाई हटाउनुपर्छ, त्यो मेरो माने हुँदै होइन। अब यो चाहिँ ग्रेडिङ सिस्टमलाई अलिकति समय सापेक्ष परिवर्तन गर्नु पर्यो देश परिस्थिति अनुसार। अरू देशमा अमेरिकामा लागेको ग्रेडिङ सिस्टम त्यही हामी कहाँ लाग्छ भन्न सकिन्न, किन हाम्रो देशको हरेक कन्टेक्स्ट फरक छ। त्यस कारण यसलाई अलिकति चाहिँ त्यो मैले भने केही वर्ष चाहिँ विद्यार्थीको चाहिँ त्यो पढ्ने ह्याबिट बढाउनुको लागि चाहिँ त्यो ग्रेडिङमा प्र्याक्टिकल र थ्योरीको जुन खालको अहिले आएर ठ्याक्कै जोड्ने चलन छ नि, त्यसलाई मेरो विचारमा यदि यो सरकारले 5-6 वर्ष रोकेर 25 चाहिँ पर्सेन्टेज बढाउनुमा प्रयोग गर्ने, अरू थ्योरीमा एटलिस्ट पास हुनुपर्ने भनेर राखिदिएको भए मलाई लाग्छ विद्यार्थीमा अलि पढ्ने खालको चाहिँ हौसला हुन्थ्यो। अहिले त
अन्तिममा छौँ हामी, धेरै समय छैन। तपाईँको भूमिका नेपालको शिक्षा 42 वर्षदेखि निरन्तर लाग्नु भएको छ, तपाईँको कन्ट्रिब्युसनको लागि धेरै धेरै धन्यवाद नेसनल टेलिभिजनबाट होइन। अझै अब भोलिको दिनमा रहन्छ भन्ने पनि आशा गरेको छु। अबको दिनमा तपाईँको भूमिका के हुन्छ, शिक्षालाई कसरी लानुहुन्छ, विशेष गरी चितवनमा बसेर काम गर्दै हुनुहुन्छ, जिल्लाको शिक्षा, राज्यको शिक्षालाई कसरी हेर्नु भएको छ, तपाईँको भूमिका के हुन्छ?
समग्र म एउटा चाहिँ शिक्षामा दुई चार अक्षर पढेको हिसाबले मैले कहिल्यै पनि I never run after the money है, म कहिल्यै पनि लगिनँ। म हरेक क्षेत्रमा शिक्षाकै लागि लगेर म अझै पनि म I am already 60 plus, तर म हिजो 25 वर्षमा जुन खालको जाँगर र जोस थियो स्टिल I have मात्र समाज सुधार्ने, शिक्षामा सुधारेर हाम्रो समाजलाई कसरी सुधार्ने। मैले भने मैले जानेका स्किलहरू हरेक ठाउँमा लगाएर डेलिभर गर्ने, सेयर गर्ने, शिक्षक साथीहरू नयाँ नयाँ खालको चाहिँ प्याडागोजीको सिकाउने, नयाँ खोज तथा अनुसन्धान मैले अहिले गरिरहेको अनुसन्धानमा त्यहीसँग सम्बन्धित छ, म गरिरहेको छु। म हरेक अहिले म एउटा श्री बकुलर माध्यमिक विद्यालयमा म काम गर्दै भर्खरै, त्यहाँ चाहिँ म 5 वर्षको मेरो प्लान छ, त्यहाँ म पुरै रिसर्च बेसमा त्यो प्रोजेक्ट अगाडि लान्छु र नेक्स्ट इयर हामी 0बाट 5 इङ्ग्लिस मिडियममा बिना पैसा सामुदायिक इङ्ग्लिस मिडियम बिना पैसा हामी जनतालाई चाहिँ शिक्षा दिँदैछौँ।
सामुदायिक होइन?
म लोकल सरकार, लोकल गभर्मेन्टसँग मिलेको छु, अनि नगरपालिकाको चाहिँ शिक्षा विभागसँग मिलेको छु, हरेकसँग कोर्डिनेसन गरेको छु। मसँग भएको एक्सपर्टिजलाई एज सुन एज पोसिबल हरेक तत्त्ववर्गमा फैलाउने र शिक्षालाई चाहिँ केही हदसम्म मेरो तर्फबाट अगाडि बढाउने। र छोटकरीमा त मैले त के गर्न सक्छु भन्दा म जहाँ काम गर्छु मैले त्यहाँ इम्प्लिमेन्ट गर्न सक्छु, त्यसलाई सुधार्न सक्छु, तर एउटा सन्देशमूलक रूपमा अगाडि बढेर अझै पनि म नेपालको शिक्षालाई के योगदान दिन सक्छु भन्ने उच्च साथ साथ अगाडि बढ्न चाहन्छु।
अभियन्ताको रूपमा। हस्, अब यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। धेरै विषयवस्तु छन् यहाँसँग छलफल गर्नको लागि। अब यहाँको अन्तर्राष्ट्रिय अनुभवहरू पनि सेयर गर्न पाइएन, अर्को बसाइमा पक्कै पनि सबै कुराहरू उठ्नेछन्। आज समग्र केही राष्ट्रका मुद्दाहरूसँग छलफल गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र चितवनदेखि यहाँसम्म आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै आभारी पनि छु।
हस्, धन्यवाद। म समग्रमा यो होल यो Meeting Point, whole staffs and whole 24 न्युजलाई म हृदयबाट यो देशलाई जगाउन, अन्यायका लड्न, शिक्षालाई उठाउन प्रयास गरिरहनुहोस्, सबैलाई मेरो अनुरोध छ।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डाक्टर बसन्त प्रसाद अधिकारी, शिक्षाविद हुनुहुन्छ। विशेष गरी चितवनमा रहेर नेपालको शिक्षामा लामो समयदेखिको उहाँको निरन्तर एउटा अभियन्ताको रूपमा काम गरिराख्नु भएको थियो। विभिन्न राष्ट्रका मुद्दाहरूमा छलफल गऱ्यौँ। आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को अङ्कमा अर्का व्यक्ति र फरक विषयका साथ उपस्थित हुन्छु। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।